हेलो थोचगोलु, आज म थोचगोलु गएको थिएँ। बिरुवाहरू एकदम मजाले राम्रै हिसाबले भइरहेको रहेछ। ल, पोहोर रोपेको एभोकाडोको बिरुवाहरू हो यिनीहरू। सरर सलाइ नै यो धेरै माथिसम्म छ। मुनि कागती पनि छन्। मैले चाहिँ सबै खेतभरि बिरुवाहरू रोपेको छु। पारिपट्टि यस्तो देखिन्छ। औ माथितिर छ। यो फलमा अलिक रोग लागेछ, रोग लागेछ। यो फर्स्टको भएर पनि हो। यसलाई चाहिँ म सब टिपेर फालिदिन्छु। सबै रोग आएछ यसमा है, फालिदिएँ मैले टिपेर। एभोकाडो, एभोकाडो। यो बोट चाहिँ नि भैँसीले हानेर खुर्काएर यार माऱ्यो यार, झन्नै मार्यो। सपोर्ट हाँगा आएको छ यहाँ होइन, सपोर्टिभ। यसको अर्को हाँगा आएको छ। भैँसीले पुरा सिङ्गुरी खेल छाला खुलाइदिएछ कि। एकदम रूपले यो ठुलो अम्बा हो। कागती र एभोकाडोको मिश्रण छ कुनै ठाउँमा। थोचगोलुलाई चाहिँ पुरा ग्रिन गार्डन बनाउँ भनेको छु मैले होइन। कोसिस जारी छ मेरो। एक दुई वर्षपछि यहाँ पुरै ग्रिन नै हुनेछ है त एभोकाडो। हेलो पोखरी, आज म यहाँ चाहिँ अलिकता दल राखेको थिएँ एभोकाडोको। त्यो दल कस्तो भएछ भने हेर्नु पर्यो। म यहाँ एभोकाडो रोप्छु भनेको थिएँ। ओहो, एभोकाडो अस्ति यहाँ मैले दल राखेको। ल यही एभोकाडो पटपट फुटेछ होइन। अब यसलाई रोप्नुपर्छ, रोप्नुपर्छ। कोही कुहिन्छ है, यसरी कुहिन्छ, कुहिएको काम छैन। यस्तो भयो भने दामी हुन्छ। यो म यहाँ पोखरीमा रोप्छु। यो सबै बारीहरू सबैले बाँझो राख्न थाले। धेरै कुहिएछ यार, यसरी कुहिन्छ यो है। सबै उम्रिँदैन, सबै 100% सक्सेस हुँदैन कि, यसरी कुहिन्छ। सक्सेस भएपछि यस्तो हुन्छ है बिरुवा होइन। यहाँ मैले यस्तो हुन्छ यो, मेबी सक्सेस हुन्छ यो। यस्तो हो क्या यो। अब रोप्ने, अब यो ढिलो गऱ्यो, सिजन कट्न लागिसक्यो होइन, त्यही भएर रोपिहाल्नुपर्छ होइन। कति सक्सेस हुँदैन बिरुवाहरू। ओहो, 1 2 3 4 5 6 7वटा छ यहाँ। यो चाहिँ पोखरीमा हो है। यो चाहिँ मैले अब आफैले रोपेको, खनेर उ गरेको, भिडियो खिचिदिने मान्छे भएन, त्यही भएर म देखाउन पाइनँ। यो पोहोर रोपेको हो, पोहोर रोपेको। यसपालिको चाहिँ यहाँ रोपेको छु। एक बोट यहाँ छ, एक बोट यहाँ। पहिला यहाँ जुनार रोपेको हुन्थे, अहिले ठ्याक्कै मैले एभोकाडो रोपेको छु यहाँनिर कुनामा रोपेको छु। यसमा 5 बोट भयो। यस्तो तरिकाले यहाँ रोपेको छु। त्यो खेर गएको ठाउँहरूमा यसरी बोट बिरुवा रोप्नुपर्छ हो। ठ्याक्कै यहाँनिर उहिले उहिले बाजेले चर्पी बनाउनु भएको थियो, रोपेको छु। अनि उता यो साइडमा यहाँ रोपिदिएको छु। यहाँ छ एक बोट है, ट्याक्कै यहाँबाट उता चाहिँ पर तर धेरै बोट रोपेको छु। यहाँ चाहिँ ड्याम्मै ठुलो होस् भनेर ट्याक्कै यहाँ रोपेको छु। यहाँबाट मल आउँछ, यहाँबाट सरर गएर उता यो पुरानो चर्पी छ, पुरानो चर्पीमा छेउमा यहाँ एउटा छ, एक बोट यहाँ रोपेको छु। यो कटेर पनि अझ यता हो यहाँ रोपेको छु, यसरी रोपेको छु एभोकाडो। यहाँ थुप्रो ठाउँहरू खाली छ। यो खाली ठाउँमा सबैले घाँस मात्रै रोपेको छन्, तर मेरो भनाइअनुसार चाहिँ बिरुवा रोप्नुपर्छ, फलदायी बिरुवाहरू। त्यही भएर बारी बाँझो राख्नु हुँदैन। अब यो सधैँभरि धान मकै कोदो मात्रै खेती गर्दाखेरि छ छ महिनामा दुःख गर्नुपर्ने हुन्छ। दुःख गर्नलाई हामीसँग मेन पावर चाहिन्छ। अहिले यतिखेरको अवस्थामा हाम्रो मेन पावर छैन। त्यही भएको हिसाबले फलदायी बोट नगदे बाली खेती गर्नुपर्छ, जबकि वर्षैपछि दुःख गर्नु नपरोस्। गाह्रो छ मलाई होइन। ल आज म थोचगोलो पुगेर थोचगोलोमा केही एभोकाडोहरू रोपेर अनि पोखरी आएर ट्याक्कै पोखरीमा पनि एभोकाडोहरू रोपेँ। अब हेरौँ कस्तो हुन्छ। अब यहाँका दाजुभाइहरू सबै परदेशमा छन्, तर म यहाँ भएको अवस्थामा मैले रोपिदिएको छु। ल